गरेँ र कुरा गरेपछि दिदीले पनि एकदमै सजिलै म गीत पनि सुनाइहालेँ, गीत सुनाएपछि दिदीले पनि गीत पनि मन पराउनु भयो। अनि त्यसरी हामीले काम पनि कम्फर्टेबल भएर काम पनि गऱ्यौँ र अहिले जस्ट एक दिनमा लगभग 2 लाख प्लस भ्युज भएको छ। एकदमै माया दिनुभएको छ, मायाको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो सानो क्यारेक्टरमा चाहिँ फर्स्ट टाइम नरेश कार्की एकदमै राम्रो एक्टिङ
त्यहाँको लगायो होइन, त्यो लगायो।
त्यही हो कि।
गर्नुभएको
यति बेलाको भयो यति बेलाको तपाईँको आवाजबाट होइन मेरो छोरा नै सुन्छु, त्यसपछि बाँकी कुराकानी।
ए के बोल्थ्यो? ए अँ थियो।
थिएन राजा।
थिएन त्यो एउटा थियो, त्यो बेला त एउटा मात्र थियो कि मलाई थाहा भयो त्यो। त्यतिखेर मान्छेहरूसँग म कहिले बस्दैन।
स्कुल जाने जान्न आमा जान्न
आवाज होइन धेरै प्रायः जस्तो अहिलेको समयमा धेरैले त मिक्सम कार्की छेत्रीको आवाजलाई एकदमै मन पराइराख्नु भएको छ। अनि उहाँको नरेश कार्की छेत्रीको लय शब्द, उहाँको लयमा नै एउटा छुट्टै किसिमको जादु छ। धेरै जसो उहाँले जुन गीत पनि बनाउनुहुन्छ, जुन गीतलाई लय दिनुहुन्छ, त्यो गीत नचलेको छैन होला प्रायः जस्तो। योभन्दा पछिल्लो तिजमा पनि धेरै गीतहरू उहाँले बनाउनु भयो र उहाँले चाहिँ गाउनुहुन्छ। एटलिस्ट मैले सोध्न चाहेँ होइन, हजुरले चाहिँ लय शब्द बनाउने होइन, अनि भाइ हुनुहुन्छ होइन, भाइले गाउने, अरूले जब यो भन्दा कि अन्य बाहेकले चाहिँ गाउनु भएको छैन धेरैले, प्रायः जसो प्रायःले उहाँले गाएको जस्तो मैले फिल गरेको छु होइन। कतिपय दर्शकलाई पनि डाउट भएको छ होला।
होइन दाइले हजुर दर्शकको डाउट खासमा यो लकडाउन गर्दा चाहिँ क्लियर भएको छ जस्तो लाग्छ मलाई। दाइले गाएको माया मारेर चाहिँ दाइले गाउनु भएको थियो, नजाउन मेरो माया पारेर, अनि उपर उपर लगायत धेरै गीतहरू अहिले एकदमै धेरै माया गरिदिनु भएको छ दर्शकले।
हजुर हजुर
त्यसकारण त्यहाँबाट प्रुभ भइसकेको छ जस्तो लाग्छ मलाई दाइले गाएको। त्यस्तै गरेर अब मैले बनाएको गीतहरू धेरै गीत आउनु भएको छ, जस्तै अब तिम्रै मायाहरू पनि नरेश सरले गाउनु भएको छ, एकदम लगभग करोडौँ लखको उकालोमा छ।
हजुर
त्यसै गरेर धेरै गीतहरू छ बनाएको।
एकदम त्यो त छँदैछ।
भाइले मात्रै नभए अरू कलाकारहरूले पनि मेरो सिर्जना गाउन चाहने होइन सब जोडिनु भएको छ।
दिदी त्यो भाइको
राइटरहरू
भाइको
अब अरू जस्तो गायकहरू भाइ जस अब छिट्टै हामीले रङ्गमञ्च रहेछ रायमेघ सरको आवाजमा धेरै गीतहरू
अलिकति किन हुन्छ।
हो पक्कै पनि तपाईँले अब योभन्दा मैले अलिकति पछाडि एउटा गीत मैले धेरै मन परेको, धेरै मन पराउनु भएको दर्शकले होइन, I love you मैले भन्ने सकिनँ,
आइरहेको छ। I love you, I miss you.
I miss you I love you होइन, धेरैले मन पराउनु भएको अहिले जसको प्रेम जोडीहरूले चाहिँ धेरै एकदमै सुन्ने गरेको यो गीत चाहिँ तपाईँले निकाल्नु भएको थियो र तपाईँको लय शब्द थियो है, शब्द थियो, उहाँले गर्नुभएको यो गीत पश्चात त्यसपछि धेरै गीतहरू तपाईँले रसिलो चोपली होइन, अचम्मको प्यार अनि मेरी सानो उहाँले धेरै सफलता पुग्यो।
हजुर
अहिलेसम्म आउँदाखेरिको अनुभव तपाईँहरूलाई कस्तो भयो जब अहिले मेरो छोरासम्म आइरहेको?
एकदम रमाइलो रमाइलो तर यस अहिलेसम्म आउँदा दर्शक श्रोताहरूले दिनुभएको माया हाम्रो लागि एकदमै हौसला स्वरूप पाइरहेको छ।
हजुर
त्यो किसिमले नै हामी अझ बढी हौसला लिएर।
एकदम यति लामो एउटा सङ्घर्ष पछाडि अहिलेसम्म तपाईँले गीत चाहिँ गाउनु भएको छ, तर त्योभन्दा पहिले चाहिँ पछाडिको ब्याकग्राउन्डको हिरो मात्रै देखिनुहुन्थ्यो भने अहिले चाहिँ अलिकति दुई चारवटा गीतहरू पनि गाउनु भएको छ होइन। जसरी अहिले नरेश कार्की को भन्ने मान्छेले एउटा कौतूहलता भइरहेको बेला अहिले तपाईँले गीत गाइसकेपछि ए उहाँले पनि गाउनु हुँदो रहेछ होइन, यसरी चाहिँ चिन्नु भएको छ। जस्तो मिक्समजीलाई मैले एउटा प्रश्न सोध्न चाहेँ होइन, तपाईँ एकदमै हेर्दा ह्यान्डसम होइन, अहिले त पछिल्लो धेरैभन्दा पनि अहिले पछिल्लो समयमा तपाईँले धेरै गीतहरू गर्नुभयो, जस्तो तिजको गीत होइन, लोकदोहोरी जस्तो पनि गर्नुहुन्छ तपाईँले। पक्कै पनि यदि ह्यान्डसम हुनुहुन्छ होइन, रमाइलो पनि क्वेसन मैले सोध्न चाहेँ होइन, टिकटकमा पनि धेरै फलोवर्स हुन्छ मैले हेरेको होइन, प्रपोजहरू कतिको आउने गर्छ हजुरलाई?
त्यो पनि अब लाइक माया गर्नुहुन्छ नि सबले, अब गीत सङ्गीत माया गर्नुहुन्छ त्यो भएर एउटा चिज राम्रो लाग्यो भने सबै चिज मनपर्छ भन्ने जस्तो।
क्युट, जब तपाईँको कमेन्टहरूमा हेर्दा चाहिँ अलिकति क्युट बोय भनेर त्यसरी नै कमेन्ट आउँछ कि धेरै जस्तो।
हजुर, एकदमै उहाँहरूको माया एकदमै धेरै चाहिन्छ होइन, त्यो माया उहाँहरूले एकदमै धेरै दिइरहनु भएको छ।
हजुर
त्यो मायाको अपेक्षा म जहिले पनि गर्छु।
ओके, यति बेला मलाई तपाईँको गीत सुन्नु मन लाग्यो। पहिलो गीत यो I love you I miss you, यो गीत चाहिँ तपाईँको आवाज सुन्न पाए एकदमै आभारी हुन्थ्यो र दर्शकबिनहरू पनि पक्कै पनि धेरै मन पराउनु हुन्छ भन्ने आशा लिएका छौँ।
तिमी मेरो मुटु छौ, तिमी मेरो छौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो खुसी हौ। I love you, I love you, I love you, I miss you, I miss you, I miss you.
धेरै मन पराउनु छ I love you I miss you त्यसो होइन। लगभग अहिले मैले मेरो छोरालाई नै जोड्न चाहेँ होइन। यो गीत सुटिङ गर्दाखेरिको जब तपाईँहरू सुटिङ गर्दाखेरिको अलिकति रमाइलो पल, अलिकति दुःखको कस्तो यो माहौलको बारेमा अलिकति मैले जोड्न चाहेँ। कस्तो रह्यो यो सुटिङ गर्दाको अनुभव तपाईँहरूलाई के?
स्पेसली हाम्रो भाइलाई कस्तो हाम्रो डेब्यू।
ल हाम्रो कान्छो अब कान्छोको डेब्यू पनि हो यो गीत होइन, उसले यो गीतबाट डेब्यू गरेको छ, एकदम राम्रो एक्टिङ गर्छ।
ए
र भाइको एक्सपिरियन्स कस्तो भयो?
मलाई त एकदम रमाइलो भयो, एकदम खुसी मिल्यो, दिदीसँग भेट्न पाएँ, दादाहरूसँग भेट्न पाएँ, एकदम खुसी छु एकदम।
कस्तो? हजुर, खुसी लाग्यो है। फर्स्ट टाइम तपाईँको है?
हजुर।
हजुरलाई कस्तो लाग्यो?
एकदमै अब काम गर्दाखेरि प्रेसर त हुने नै छ। फेरि त्यति बेला पानी पऱ्यो, हामी होइन
पानी
पानी बाहिर आउट अफ भ्याली जानुभएको थियो?
आउट भ्याली भन्दा पनि अब
पनि त्यो दिउँसभरि पानीले चाहिँ अलिक डिस्टर्ब भयो।
हजुर
त्यो हुँदाखेरि जस गाह्रो अवस्थामा पनि सजिलैसँग काम चाहिँ सक्यौँ, पानी पानीमा।
पानी पानीमै रुचि रुचि भएर नै हामीले जस्तो काम चाहिँ अब जस्तै हामीले सनसेटमा टक्क एउटा खिच्ने भनेर सोचिरहेको थियौँ, तर हामीले सोचेको जस्तो भएन। र पनि अब दर्शकहरूले जतिले हेर्नु भएको छ माया त गरिदिनु भएको छ, एकदमै धेरै माया पाइरहेको छौँ होइन। र पनि अब हाम्रो जुन कन्सेप्ट थियो त्यसमा अब खास त्यसमा खिच्ने भनेको हामीले, तर घामै लागेन क्या, त्यो दिन घामै लागेन होइन। त्यो कारणले अलिकति पानीले चाहिँ गर्दा एकछिन सुटिङ पनि लगभग आधा एक घन्टा के गर्ने कसरी गर्ने भनेर सोचेर अलिक टाइम पनि त्यत्तिकै पनि गयो होइन। तर जस राम्रै भयो भनौँ, आफूलाई अब आफूलाई गरेको काम त आफूलाई मनपर्छ, जस हामीलाई राम्रो लाग्छ। दर्शक श्रोताहरूको हातमा छ, यदि कसैले हेर्नु भएको छैन, हेर्नु भएकोले त हेरिहाल्नु भयो, हेर्नु भएको छैन भने नेक्स्ट नरेश लेखक युट्युब च्यानलमा हेरेर कस्तो लाग्छ।
पक्कै पनि होइन, एउटा आमा छोराको धेरै हृदय विदारक एउटा मन छुने टाइपको यो गीत छ। धेरै एउटा सेन्टिमेन्टल छ होइन। जस्तो आमाले जन्म दिएपछि बच्चादेखिको एउटा जवान हुँदासम्मको एउटा छोराले गर्नुपर्ने कर्तव्य होइन, आमाले चाहने छोराप्रतिको चाहना, त्यो सबै समेटेर तपाईँहरूले शब्दहरू गर्नुभएको छ। खासमा तपाईँले कसरी फुर्छ यस्तो शब्दहरू नरेशजीलाई मैले सोध्न चाहेँ।
यस्तो अब म जहिले पनि गीत बनाउँदाखेरि पनि एउटा स्टोरीमा, एउटा कथामा बनाउने गर्छु।
हजुर
सोही अनुरूप नै यो गीत पनि अलिकति कसरी कथा मेरो छोरी 1 वर्षको छोरी
हजुर
नानीको लागि सोच्ने गीत कस्तो हुन्छ त, त्यो कथामा त्यो परिवेशमा एउटा बाउले छोरीलाई लिएर कस्तो हुन्छ भनेर यसरी बनाएको। अनि त्यही गीतलाई चाहिँ मैले एउटा हाम्रै गाउँ समाजमा कति महिलाहरू एउटा सन्तानलाई हुर्काउँदाखेरि भेटिरहेको हुन्छ, बाउ प्राय आफ्नो बिहे गरिहालेका हुन्छन्, प्राय आमाहरू सन्तानकै उसकै लागि एउटा परिश्रम गर्छन्, एउटा ठाउँ अपनाउने किसिमको जुन काम गरिराख्नु भएको छ त्यो चिजलाई चाहिँ समाजमा कस्तो किसिमको घटनाहरू छन्, एउटा महिलाले एउटा सन्तानलाई अपनाउनु पर्दाखेरि कति गाह्रो हुन्छ, किन गर्नुभएको हुन्छ, त्यो किसिमको कथा चाहिँ यो गीतमा जोड्नु।
हजुर हजुर। जस्तो यो होइन, काल्पनिक भन्दा पनि वास्तविक घटना हो होइन।
एकदमै जुन हाम्रो गाउँ, तपाईँको गाउँ जताततै हाम्रो आँखा अगाडि देखेको घटना त्यो त्यसमा कुनै काल्पनिक भन्दा पनि एउटा यथार्थ चित्रण भएको छ।
हजुर, यथार्थ पक्कै पनि हेर्दा भिडियो पनि त्यही कन्सेप्टले बनाउनु भएको धेरै राम्रो छ कि होइन।
हजुर।
जब हेर्दाखेरि त्यो सिनेमामा हेरेको जस्तो लाग्दैन कि, त्यो रियालिटीको साँच्चीकै त्यो अहिले नै घटिरहेको जस्तै लाग्छ। त्यति राम्रो एउटा होइन वरिष्ठ कलाकारहरू तपाईँले पनि त्यसमा सामेल हुनुहुन्छ। जस्तै अब गायिकामा हुनुहुन्छ समीक्षा अधिकारी होइन, समीक्षा अधिकारी बाहेक अरू पनि हुनुहुन्थ्यो गायिका होइन। समीक्षा अधिकारी कसरी उहाँलाई चाहिँ चुज गर्नु कसरी चाहिँ सम्झिनु भएको के?
मलाई चाहिँ उनको आवाज धेरै मनपर्छ र माया मारेरबाट उनीसँग जोडिएको पनि सबैले माया
हजुर हजुर
गर्दाखेरि जस हाम्रो ट्युनिङ मिल्छ र गीतलाई त्यो अनुसारको एउटा मिठो आवाज, मधुरो आवाज, सबैले मन पराएको आवाज, त्यो भएर चाहिँ हामी जोडिनु भएको छ।
हजुर हजुर। पछि तपाईँ अशोक दर्जी पनि जोडिनु भएको छ होइन। उहाँको अलिकति ट्युनिङ कस्तो अहिले म्याच भएको भएर नि तपाईँले जोड्नु भएको कसरी
एकदम यो कस्तो छ भने यो गीतमा चाहिँ हामीलाई चाइल्ड भोइस नै चाहिएको थियो।
हजुर
त्यसको लागि अशोक दर्जीले पर्फेक्ट लाग्यो हामीलाई। र यो अब हामीलाई मात्रै नलागेर अहिले बजारमा आइसकेपछि लगभग अहिले 1200-1300 कमेन्ट आएको छ अहिलेसम्म।
हजुर
1300 कमेन्टमा धेरै कमेन्टहरूमा अशोक दर्जीको, सीता म्यामको धेरैजना कमेन्ट पनि आएको छ। त्यो प्रुफ पनि भएको छ। त्यो अहिले प्रुफ हामीले गरे होइन, पहिले प्रुफ भइसकेको छ होइन।
हजुर
त्यो भएर हामीले यो यसमा चाहिँ त्यो सानो भोइसमा चाहिँ हाम्रो अशोकको चाहिँ राम्रो हुन्छ भनेर हामीले यसरी कुरा गरेको रङ्ग सरसँग। उहाँलाई पनि पहिले बाबुले पहिले गीत पनि सुनिसकेको रहेछ होइन, पहिला मेरो छोरी नै उसलाई कण्ठ पनि भइसकेको धेरै छ।
हजुर।
अनि गाएँ अनि जस राम्रो भएको छ। हामीलाई चाहिएको त्यो स्वर थियो। अनि यसमा अब हामी काम गर्दै जाँदा एउटा जोडिने अवस्था
निश्चलजीले पहिल्यैदेखि धेरै लामो विगतका धेरै वर्ष अगाडिदेखि नै यो क्षेत्रमा, कलाकार क्षेत्रमा, यो गीत सङ्गीत क्षेत्रमा टिपिराख्नु भएको छ होइन। यो खासमा कसरी हो चाहिँ चलेरै हो कि तपाईँले अब आफ्नो हुन्छ नि एउटा गीत सङ्गीतलाई नै माया गरेर म यसै क्षेत्रलाई अँगालेर अगाडि जान्छु भनेर कस्तो एकै क्षेत्रमा अब कतिपय त बाहिर पनि पलायन हुनुभएको छ होइन।
होइन, के भने अब सपना हुन्छ, सबैभन्दा ठुलो कुरा भनेको सपना हो। अब हाम्रो सपना भनेको हामीले जबदेखि जान्ने भयो त्यो बेलादेखि म सिङ्गर बन्छु, म कलाकार बन्छु होला भन्ने त्यो सपना थियो हाम्रो। त्यही सपना अनुरूप नै हामी काम गर्दै गयौँ। अनि त्यो काम गरे अनुसार त्यो माया, त्यो साथहरू होइन, अनि त्यो हौसला पनि पायौँ हामीले। त्यो भएको कारणले अहिले यो क्षेत्रमा छौँ र आउँदा दिन अब जस जबसम्म दर्शक श्रोताहरूको माया पाइरहेको छौँ र जसरी हामीले नयाँ कसरी लिएर जाने त्यही अनुसार नै हामी अभ्यास गरिरहेछौँ र दर्शक श्रोताहरूको माया पाउँदैछौँ हामी यो फिल्डमा हुन्छौँ र हाम्रो आफ्नो सपनादेखि पर भाग्यो भने मान्छे खुसी हुँदैन।
हजुर।
हामीलाई खुसी हुने त्यही चिजमा छ हामी आइसक्यौँ।
ओके, यति बेला तपाईँले होइन कति धेरै धेरै निकै धेरै श्रोताले दर्शक महानुभाव होइन नेपालीहरूले मन पराउनु भएको लोकदोहोरी गीत मेरी सानो कहाँ छौ भन्ने एकदमै एक त धेरै चलेको गीत होइन, धेरैले दोहोरी क्षेत्रमा त एकदमै जहाँ पनि एकचोटि होइन धेरै पनि बजेको, धेरै ठाउँमा दोहोरी खेलेको गीत, धेरैले मन पराउनु भएको गीत मेरी सानो